तपाईँ यसमा विश्वास
पार्टी फरक हुन्छ कि के हुन्छ?
सुनिल शर्मासँग मेरो कुरा भएको छैन, तर बालेनसँग मेरो कुरा भएको छ।
पार्टी फरक हुने हो कि के हुने हो? लौरो कि घन्टी त अब सर, लौरो कि घन्टी? लौरो कि घन्टी हो अब?
होइन, अहिले त समय छ नि, तपाईँ एक दुई दिनमा, दुई चार दिनभित्र तपाईँले यसको सही जवाफ कामबाट पाउनुहुन्छ, एक्सनबाट पाउनुहुन्छ, यति म तपाईँलाई आग्रह गर्न चाहन्छु।
आजको वार्ताबाट के
कुरा त अहिले के भयो भने कुराकानीको बेलामा त सबै कुरा त बाहिर लाउन सकिँदैन नि, तर यति मात्र बुझ्नुहोस् कि सकारात्मक कुरा भएछ र मेयर साहेब पनि नेपाली जन र रवि लामिछानेजी अथवा कुलमानजी, चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ र हामी परिवर्तनलाई स्थापित गर्छौँ, जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ।
निर्णायक बैठक चाहिँ कहिले हुन्छ? आज त निर्णायक भएन होला।
त्यो त बैठक त राउन्ड बाई राउन्ड हुन्छ नि, एकै दिनमा सकिन्छ? एकै दिनमा सकेमा फेरि तपाईँहरूको के काम?
को को बस्नु भएको छ? को को बस्नु भएको?
होइन, अब त्यो त अब एउटा कुरा के भने अहिले सबैसँग अनि वार्ता खुला छ, जसले चेन्ज चाहने, जसले सबै त यहाँ भ्रष्टाचार चाहेको छैन नि, सबै पुरानै।
वार्तामा को को बस्नु भयो भनेको मैले संवादमा
मात्र यति बुझ्नु न कि हामी टप लेभलमा बस्ने तर बालेन यिनीहरूसँग र यो वार्ता सकारात्मक भएछ र यो सकारात्मक परिणाम दिन्छ, यति मात्र तपाईँलाई
जेनजीको पनि हामीले इन्भल्भमेन्ट देख्यौँ, उहाँहरूले ताल चाहिँ लाएर राख्नु भएको थियो भन्ने कुरा पनि
होइन, त्यस्तो थिएन। अनि त्यहाँ सबै जेनजीको साथीहरू छन् नि, सुदन गुरुङदेखि लिएर रक्षादेखि सबै त त्यहीँ छ नि। त्यसले एउटा कुरा के हो भने सकारात्मक दिशामा कुरा चलिरहेछ, जुन हिजोदेखि मिडियाले नकारात्मकता पस्किरहेको थियो त्यो यथार्थ हो।
भनेको लौरो भर्सेस घन्टी भिडाउने कुरा
छैन। अहिले हामी सबै सकारात्मक दिशामा छलफल गरिरहेछौँ, यसलाई अझ दुई चार राउन्ड छलफलको आवश्यकता छ, त्यो अनुसार हामी छलफल गरेर निर्णयमा पुग्छौँ।
उपाध्यक्षको रूपमा
तपाईँले लुगा खोले सांसद पुनर्स्थापना गर्ने भन्छन्, के हो?
दर्शकवृन्द, यो दृश्य देखाउँ तपाईँलाई, यति बेलाको यो विशेष दृश्य देखाइरहेको छौँ। डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र सांसद भर्खरै मात्र यहाँबाट निस्किने क्रममा हुनुहुन्छ र बालेन शाह र रवि लामिछाने बिचको यो संवादलाई उहाँले बडो सकारात्मक ढङ्गबाट हेर्नुभएको छ। उहाँले भन्नुभएको छ, जे जे मिडिया स्टाइलहरू भइँदैछ, जे जे कुराकानीहरू बाहिर आइरहेका छन्, ती अफवाह हुन्, अफवाहमा कुनै पनि भरोसा नगर्नु होला भनेर उहाँले भन्नुभएको छ। लौरो कि घन्टी कि के विषयमा जुन चर्काचर्की सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेका छन्, ती
टोपी लाएर
दर्शक शिशिर खनाल हुनुहुन्छ राजसभा नेता, उहाँसँग हामी थोरै जानकारी लिन्छौँ। यद्यपि उहाँ अलिक पछाडि जोडिनु
मेन क्यामेरा यता छुट्यो
के थोरै जानकारी।
दाइ, यहीँनिर सर 2 मिनट उभिएरै गरिदिनु।
वार्ता संवाद भयो भन्ने बुझाएको छु, त्यो बाहेक मलाई थप जानकारी रविजीसँग कुरा
तपाईँसँग के भयो?
तपाईँसँग के कुरा भयो भनिदिनु।
भनेपछि पूर्व प्रक्रिया हो के हो?
निरन्तरता पाउँछ के हुन्छ?
लोटाउँला लोटाउँला
जाम्न यार।
ठिक हो, अलि जान अलि
पहिलाको भन्दा अलिकति दूरी चाहिँ बढेको हो के हो?
होइन, अहिले संवाद जारी भनिसकेपछि दूरी समदूरीमा छ।
समदूरीमा छ। तपाईँ त निरन्तर हुनुहुन्छ संवादमा, तपाईँको जानकारी थोरै सामान्य।
वार्ता जारी छ, वार्ता जारी छ।
आशा आजै फेरि बस्ने हो कि के हो? ल भयो, उतै उतै तपाईँतिरै सङ्केत गर्नुभयो कि थप थप भनिदिनुहोस् न।
थप केही छैन, वार्ता जारी छ, वार्ता चलिरहन्छ, एकैचोटिमा सकिने कुराहरू होइन।
हो।
यो चिज चाहिँ आज एउटा कडी छ, कडी फुस्किँदै जान्छ होइन। सुखद सुरुवात भएको छ, सुखद सुरुवात सुखद अन्त्य नै हुन्छ भन्ने हाम्रो कामना हो।
तपाईँको निवासको भन्दा थप अगाडि बढ्यो कि त्यहाँबाट चाहिँ पछाडि भयो, के भयो यो संवाद?
बढ्यो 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 बढ्यो।
ए अगाडि नै हो। धन्यवाद।
ल तपाईँ पनि बस्नु त्यहाँ। मसँग त वार्ता गर्ने, वार्ता जारी छ भन्ने अरू केही कुरा
यता उता घुमेर जाऊ बाटो होला नि।
खै शिशिर दाइ।
यी क्या शिशिर दाइ।
त्यसलाई थप गर्ने नै होला। मसँग केही नयाँ सूचना छैन। म अहिले उहाँहरू ब्रिफिङ मैले पाइसकेको छैन, ब्रिफिङ, तर वार्ता चाहिँ संवाद जारी छ भन्ने मात्रै
कति आशावादी कति हुनुहुन्छ?
होइन, अब आशावादी, अब राजनीति भनेको सम्भावनाकै विषय हो। हामी अत्यन्त सकारात्मक नै रहन्छौँ, तर अब थप।
धेरै जानकारी चाहिँ मसँग छैन यति बेला। म भर्खर आएको, 1-2 मिनट।
के कुराकानी नमिलिरहेको कुराहरू पनि आइरहेको छ।
मलाई एकदमै 2 मिनट अगाडि मात्रै म यहाँ आइपुगेको, त्यसले गर्दाखेरि मलाई धेरै यति बेला वार्तामा के भयो, मैले रविजीसँग, हाम्रो सभापतिज्यूसँग पनि मैले संवाद गर्ने मौका पाएको छैन। त्यसले गर्दाखेरि अब त्यो ब्रिफिङ भइसक्यो, उहाँसँग मेरो कुरा पाएको छैन हजुर। मलाई त्यही भएर खास मसँग सूचना यति बेला भएन। भएछ भने थप होइन, हामी यो एक सकारात्मक ढङ्गले अगाडि बढाएर लानुपर्छ भन्ने ढङ्गले हामी सबै लागिरहेको छौँ। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने नै हो।
मैले सभापतिकै विषयमा कुरा अड्क्या हो।
होइन, म त हाम्रो पार्टीको असीम शाहसँग भेटघाट गर्न आएको, उहाँसँगै म जाँदैछु अहिले।
सभापतिकै विषयमा अड्क्या हो केही कुराहरू?
हस्, धन्यवाद मलाई केही पनि थाहा भएन हजुर।
ओके ओके, ल ल
होइन, म भर्खर 2 मिनट अगाडि आएको।
ठिक छ।
ल दर्शक, यतिखेर शिशिर खनाल पनि बाहिरिसक्नु भएको छ। उहाँले भन्नुभएको छ कि भित्रको वार्ताबारे केही पनि थाहा भएन भन्ने कुरा आइसकेको छ। यतिखेर यहाँहरूको कुरा अनुसार वार्ता थोरै नमिलेको हो कि जस्तो अलिअलि शङ्का गर्ने ठाउँ उब्जिएको छ।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता
भित्र के भयो भनिदिनु।
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक देखिन्छ। जहिले चमकै हुन्छ।
दर्शकबिन रवि लामिछाने आइसक्नु भएको छ। रवि लामिछाने आइसक्नु भएको छ।
के भयो रक्षाजी? के भयो रक्षाजी?
रक्षाजी के भन्नु पर्यो तपाईँले के देख्नु?
ल ल ल ल ल फताल फताल।
तपाईँ कति भएको छ?
एकदम धेरै आशा।
ओहो, अलिकति छोडिदिनु न।
भनेको रवि र बालेन मिल्न सक्ने सम्भावना कतिको देख्नुभयो?
होइन, अब त्यो कुरामा चाहिँ हामी आशावादी नै हो, मिल्नुपर्छ।
तपाईँको समर्थन छ होइन? जेनजीहरूलाई मिलाउने जिम्मा दिएको छ भन्ने छ, के हो?
के भयो रक्षाजी?
सबै थाहा छ।
के भयो रक्षाजी?
रक्षाजी के भन्नु पर्यो तपाईँले के देख्नु?
ल ल ल ल ल फताल फताल।
तपाईँ कति भएको छ?
एकदम धेरै आशा।
ओहो, अलिकति छोडिदिनु न।
भनेको रवि र बालेन मिल्न सक्ने सम्भावना कतिको देख्नुभयो?
होइन, अब त्यो कुरामा चाहिँ हामी आशावादी नै हो, मिल्नुपर्छ।
तपाईँको समर्थन छ होइन? जेनजीहरूलाई मिलाउने जिम्मा दिएको छ भन्ने छ, के हो?
सबै कुरा राम्रो भएको छ होइन। फेरि उहाँहरू बस्ने भन्नुभएछ, सम्भवतः भरे बेलुका होइन, दुवै फेरि भेटघाट त बढाउनु पऱ्यो नि कतिपय कुराहरू मिलाउन। होइन, फेरि भेट्ने शर्तमा निस्किनु मैले बुझेको छु त्यति हो। भरे भेट तिनजना मलाई थाहा छैन, त्यो बालेन सर उहाँहरू बिच फेरि भेट्ने कुराकानी गर्ने भनेर राम्रो सुखद तरिकाले छुट्टिनु भएको है। ल
मलाई चाहिँ ढलाउने भयो यार यहाँ। भएन
के भयो? सुखद भयो?
सुखद हो। बेलुकासम्ममा फेरि बस्ने भन्ने सुनेको छु मैले।
भनेको फेरि एकपटक यहीँ बस्ने कि?
फेरि बस्नुहुन्छ, अहिलेसम्मको ठाउँ त फिक्स छैन, जस उहाँहरू फेरि भेट्नुहुन्छ। सुखद बसाइ आज सकेर उहाँहरू आफ्नो गन्तव्य जानुभएको।
अहिलेको बसाइमा
के शर्तमा सुख त्यो पनि त होला नि।
सुखद अब दुवैजनाको आफ्नो अडान आफ्ना कुराहरूमा पोजिटिभ भएर बिचको लाइन पहिचान गरेर फेरि आफ्नो साथी आफ्नो सर्कलमा छलफल गर्ने, त्यसपछि भेट्ने भन्ने कुरा मैले पाएको जानकारी।
घन्टी कि लौरो कि के?
त्यो विषय नि छलफल भरेसम्ममा आउला, अहिले त कसरी भन्न सकेर निष्कर्षमा त आउनु पऱ्यो नि सबै कुरा होइन छैन।
र अझ निर्णायक भइसकेको छैन।
तर के भन्दाखेरि सकारात्मक चाहिँ हो, जसरी फेरि अब यहाँबाट बाहिर निस्केको भनिसकेपछि बा नकारात्मक भयो कि भन्ने हुन्छ नि, त्यो चाहिँ होइन है।
उहाँहरू आफ्ना अडानमा यथावत हो अहिलेसम्म।
अडानको विषय पनि त्यस्तो होइन, अब आफ्ना शर्त त पक्कै रहिहाल्छन् नि होइन। दुईवटा पार्टी, दुईवटा समूह, एउटा समूह एउटा पार्टी मिल्ने कुरा भनेको चान्चुने कुरा होइन नि त। त्यस कारणले गर्दा उहाँ मिलाउने कुरामा आफ्ना केही कुराहरू छन्, त्यो मिलाउने र फेरि भरे बस्ने भन्ने कुरा छ।
बालेनजीसँग तपाईँको भेट भयो?
है।
बालेनजीसँग तपाईँको भेट भयो अहिले?
मेरो भएन, मेरो भएन। सम्भवतः दुईजनै लिडर हो होइन।
मिलन होला नहोला के गर्छ यार अगाडिबाट?
अब म आफै पनि भर्खर आइपुग्दैछु यहाँ होइन, अब भर्खर यहाँ आउँदैछु, के के भयो भन्ने कुरा नि मैले जानकारी लिएको छैन, थाहा पाएको छुइनँ, त्यही भएर अहिले मैले बोल्न सक्ने कुरै भएन। तर अपेक्षा चाहिँ राम्रो होस्, मिल्नुहोस् भन्ने होस्, त्यति मात्रै हो। अब के भयो भन्ने कुरा चाहिँ एकछिन थाहा पाएर भन्छु ल।
तपाईँको स्ट्याटस त आइसकेको छ, रविजी यहाँबाट निस्किसक्नु भएको छ।
होइन, मैले स्ट्याटसमा त मिल्नुपर्छ, मिल्नुपर्ने बाहेक विकल्प केही छैन भनेको हो मैले त्यसमा त।
बैठक बैठक बैठक
अब यहाँ चाहिँ के भयो भन्ने कुरा त मैले थाहा पाएकै छैन, भर्खर आउँदैछु, थाहा पाएपछि म भन्छु।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी त म एकदमै छु, त्योभन्दा बाहेक त मैले सुरुदेखि नै मेरो अडानै हो यो त, किनभने नमिलिकन त विकल्प अरू नै छैन नै।
अब यसको टुङ्गो मानौँ कि पक्ष या विपक्षमा आउला के होला त्यो त हामीले एकछिनमा थाहा पाइहाल्छौँ। यदि साँच्चै मिल्न सक्ने वातावरण रहेन भने, जसरी चाहिँ बाहिर कुराकानी आइरहेको छ लौरो चुनावबाट चाहिँ बालेन अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा,
त्यस्तो दिन नआओस् भन्ने जस्तो लाग्छ, सबै एउटैबाट गए राम्रो हो नि।
वैकल्पिकबाट त यसले घात गर्न सक्छ।
हुनुपर्छ भन्ने कुरा हो, एउटै होस् भन्ने नै हो।
भर्खरै मात्रै राष्ट्रिय सभा के के आजको विषय के थियो?
मलाई पनि त्यति जानकारी छैन, म भर्खर आउँदैछु, राम्रो होस् भन्ने हो।
अपेक्षा के छ आजको राजीव खत्री
जेल लिएर
कताबाट छिरौँ भनेर सकेपछि धेरै कुराहरू थाहा
त्यही त रविजी बाहिरिनु भयो होइन, अब कति
म नै भर्खर आउँदैछु, अब के भयो बुझ्छु अनि
तपाईँ कतिको आशावादी हुनुहुन्छ भन्ने कुरा हो।
तपाईँ आशावादी कतिको हुनुहुन्छ?
म त एकदम आशावादी छु, मिल्नुपर्छ
यो वार्ता मिल्छ, को को मिल्नुपर्छ ठ्याक्कै भन्नु त?
अनि सबै मिल्नुपर्छ नि। हामी किन छुट्ने? हामी बालेन, रवि भन्छौँ, हर्क साम्पाङ होइन, कुलमानजी, हामी सबै मिल्नुपर्छ भन्ने लाग्छ।
जस्तै गणेशजी, आजको महत्त्वपूर्ण हामीले दृश्य के देख्यौँ भने डाक्टर सुनिल शर्मा र डाक्टर अमरेश कुमार सिंह उहाँहरूको उपस्थिति, पूर्व कङ्ग्रेसी, अहिलेका एकजना स्वतन्त्र सांसद, एकजना कङ्ग्रेसकै प्रभावशाली नेता, उहाँहरूलाई पनि हो चन्द्र भण्डारी भनेको उहाँहरू सबै यहाँ आउँदै हुनुहुन्छ।
अझ थप्नु न, डाक्टर चन्द्र भण्डारीसँग पनि हिजो बालेन शाहजीको भेट भएको छ।
तपाईँको टिम त्यसरी तयार हुँदैछ?
होइन, त्यो त उहाँहरूको जिम्मा हो, उहाँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने उहाँहरूको हो। अब बालेन शाहले उहाँहरूसँग भेटेर वस्तुस्थिति बुझ्न पनि खोज्नु भयो होला।
तर रणनीति बनाउने पात्रमध्येको तपाईँ एउटा मास्टर माइन्ड हो, भन्नुहोस् के हो ठ्याक्कै कुरो?
होइन, त्यस्तो मास्टर माइन्ड हुने, यो त सामूहिक अभ्यास नै हुने हो होइन, टिमले काम गर्छ। म त मिलोस् भनेर लागिरहेको छु।
होइन त, आज पनि असीमजीकै पहल हो, आज पनि अस्ति राति त असीमजीकै पहल थियो।
होइन, सबैको पहल हो। अहिले त मेयर आफैले पहल गरिराख्नु भएको छ।
ए आफै आफै पहल भइरहेछ।
हजुर, आफैले पनि पहल गरिराख्नु भएको छ।
त्यो लौरो भर्सेस घन्टी हुने त कुरा होइन नि।
त्यो नहोस् भन्ने चाहन्न,
लौरो भर्सेस घन्टी हुनु भएन भन्ने तपाईँहरूको अभियान छ।
हुनु भएन। त्यो लौरो, चिम हो, चिम चिम होइन, अन्जुली
त्यता बिजुलीको बल्ब पनि छ फेरि, चिम
माटो
माटो, कुनै पनि फरक फरक नहोस्, एकै ठाउँमा होस् र घन्टी होस् भन्ने चाहिँ मेरो एकदम चाहना छ।
माटोको ढिस्को।
तर त्यसमा भूमिकाहरू होइन, त्यसमा पावर ब्यालेन्सहरू के हुनैपर्छ।
घन्टी हो कि लौरो?
कुरा कहाँ अड्किरहेको छ गणेशजी? जस्तो कि यो चुनाव चिन्हलाई लिएर कुरा अड्किरहेको छ कि प्रधानमन्त्री को बन्ने भन्ने कुरालाई लिएर अड्किरहेको छ कि के हो कुरा ठ्याक्कै भन्नुहोस् त।
होइन, यस्तो हो, शक्ति पृथकीकरण हुनैपर्छ। सबै शक्ति लगेर कोही व्यक्ति अथवा एउटा समूहमा थुपारिनुहुन्न। अब त्यसमा कुरा मिलेपछि त कुरा मिलिहाल्छ नै भन्ने लाग्छ, तर भित्र ठ्याक्कै के भएको छ मलाई थाहा छैन, अब बुझ्छु र म भन्छु।
ल ल ल, thank you Ganeshji.
हस् हस्, धन्यवाद।
ल मिलाउनुहोस् है।
ल छिटो आउनु होला।
दर्शकवृन्द, हामीले भर्खरै मात्र केन्द्रीय सदस्य राजसभाको तर्फबाट गणेश कार्कीसँग संवाद गरेका छौँ र उहाँले भन्नुभएको छ हामी आशावादी छौँ, हामी मिल्नुपर्छ, मिल्नुको विकल्प छ।
बालेनसँगको वार्ता कस्तो भइरहेछ दाइ? यसो अनुमानित भित्रको
मैले गरे वार्ता भएको यस्तो भएछ भन्नु मैले गरे होइन।
ए ल पोस्टर डल्यो।
उता फिल्मको प्रचार प्रसार छोडेर दाइ यता हुनुहुन्छ के हो?
फिल्मको प्रचार प्रसार छोडेर होइन, जुन ठाउँबाट फिल्म बन्यो, जुन ठाउँको स्टुडियोभित्र फिल्म काम भएको थियो त्यही स्टुडियोभित्रै उहाँहरूको वार्ता भइरहेछ। झरीपछिको इन्द्रेणी जुन स्टुडियोमा बन्यो त्यही स्टुडियोमा मेयरज्यू र रवि दाईको वान टु वान वार्ता भइरहेछ। त्यही भएर पोस्टर निष्कर्ष हामी सबैले जे खोजेको त्यही आउँछ, ढुक्क हो।
के होला तपाईँलाई के लाग्छ निष्कर्ष? ढुक्क हो?
तर बाहिरतिर अलि हल्ला अर्कै छ नि।
तपाईँ जानुहोस् दाइ, जानुहोस् जानुहोस् दाइ, प्लिज जानुहोस्, यिनीहरू धेरै।
धन्यवाद दाइ, धन्यवाद।
ओहो।
बालेनसँगको वार्ता कस्तो भइरहेछ दाइ, यसो अनुमानित भित्रको?
मैले गरे वार्ता भएको यस्तो भएछ भन्नु मैले गरे होइन।
उता फिल्मको प्रचार प्रसार छोडेर दाइ यता हुनुहुन्छ, के हो?
फिल्मको प्रचार प्रसार छोडेर होइन, जुन ठाउँबाट फिल्म बन्यो, जुन ठाउँको स्टुडियोभित्र फिल्म काम भएको थियो त्यही स्टुडियोभित्रै उहाँहरूको वार्ता भइरहेछ। झरीपछिको इन्द्रेणी जुन स्टुडियोमा बन्यो त्यही स्टुडियोमा मेयरज्यू र रवि दाईको वान टु वान वार्ता भइरहेछ। त्यही भएर पोस्टर निष्कर्ष हामी सबैले जे खोजेको त्यही आउँछ, ढुक्क हो।
के होला, तपाईँलाई के लाग्छ निष्कर्ष? ढुक्क हो?
तर बाहिरतिर अलि हल्ला अर्कै छ नि।
तपाईँ जानुहोस् दाइ, जानुहोस् जानुहोस् दाइ, प्लिज जानुहोस्, यिनीहरू धेरै।
धन्यवाद दाइ, धन्यवाद।